तर मेरो बुढीले खालि पनि मलाई चाहिँ हेप्या हेपे गर्ছি बा।
किन हेप्या त? मैले कहिले हेप्यो हौ?
अनि म भुजेलले ल्याएको तिमी भुजेलै हुन्छ है भने होइन, म तामाङ हुन्छु भन्छ।
मैले हेपेको छैन।
ए भगवान्, म टुई टुई थकाइ लाएर काम गरेर आउँछु अनि भात सात पकाएको हुन्न होइन, भात खाइस् भने त खाएको छैन, हिँड्न त खान्छ भने म खान्न, तपाईँ आफै खानु भन्छ। अनि सुत्न गयो भने उता पल्लो तपाईँको रुममा सुत्न जानु, यता पनि सुत्न पाइँदैन है।
एज अ गर्लफ्रेन्ड हुँदाखेरि कस्तो गर्थ्यो त? त्यस्तै गर्नु पर्यो नि। लाइफमा मान्छे चेन्ज भएको त होइन नि।
ए भगवान्, त्यो मुखमा चाहिँ थुकिदिएको चाहिँ देखा हो। त्यतिसम्मको हदैसम्मको भिडियोहरू चाहिँ बनाउन मिल्दैन भन्ने मेरो सोच हो।
पहिला नै बनाएको छ त्यही कन्सेप्ट। हुँदैन।
सँग आज हामी विशेष कुराकानी गर्नेछौँ र केही दिनपछि उहाँहरूले खेलेको म्युजिक भिडियो, श्रीमान श्रीमतीले खेलेको म्युजिक भिडियो पनि प्रसारण हुँदैछ, तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ भन्दै म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। र अहिले दुवैजना अब झाँक्री भन्ने कि अथवा हिरो भन्ने कि अब यहाँ एकदमै अन्यलमा छ है कुरो।
नमस्कार, मोडल तथा झाँक्री भन्ने हुन्छ, यता चाहिँ सिधै हिरोनी भन्दै भइगयो नि त।
भनेपछि के अब झाँक्री पनि मोडल हुन्छ भने?
किन हुँदैन त नि, हाम्रो चाहिँ मन होइन र होइन। म चाहिँ जबरजस्तीको हिरो हो अहिलेको पछिल्लो फ्रेममा, होइन त बुढी?
किन किन
हजुर। अब तिमीले हिरो नपाएर, बुढीले हिरो नपाएर म जबरजस्तीको हिरो बनिएको छु। र हाम्रो गीत चाहिँ चाँडै नै यही 11 गते है, यही वैशाख 11 गते आइतबार पर्छ होला सायद, यो त्यो दिन चाहिँ सबैजनाले सेवा फिल्म प्रणालीबाट आउँदैछ।
अनि जोडी त धेरैले सुहाएन भनिराख्यो नि नवीन भाउजू, के हो खासमा? गुरुसँग त जोडी सुहाएन, अरू कोही भाव थियो भने एकदमै राम्रो हुन्थ्यो होला म्युजिक भिडियो भनिराख्यो नि क्या।
दुनियाँको चित्त त जे गरे पनि बुझाउनै सकिँदैन। अब एकअर्काको चित्त बुझाउने हो। हामीलाई मन परेकै छ, राम्रो लागेकै छ, हामी त एकदम खुसी छौँ। अब हामीलाई आफूलाई खुसी पार्न सक्छौँ, एकअर्कालाई खुसी पार्न सक्छौँ, दुनियाँलाई हामी सक्दैनौँ। पार्नु पर्ने पनि छैन हामीलाई।
अनि हिरो ह्यान्डसम हुनुपर्ने थियो होला नि त खासमा, के हो कुरो?
के म प्रकाश भुजेल के तपाईँले पत्रकारज्यू हेर्नु भयो क्या तपाईँले हिरो ह्यान्डसम हुनुपर्ने भन्ने?
ह्यान्डसमै हुनुहुन्छ त। त ह्यान्डसम हुनुहुन्छ त।
तपाईँ कसरी हिरो हुनुभयो त?
म को भन्दा कमी छु क्या? लिएर आउनुहोस् न यार, सलमान खान ल्याउनुहोस्, आमिर खान ल्याउनुहोस् होइन, नेपालको कुन चाहिँ हिरो ल्याउनुहुन्छ मेरो अगाडि? प्रकाश भुजेल त्योभन्दा कमी चाहिँ होइन, ह्यान्डसम देखिएन भने मेकअप गर्नु पऱ्यो नि त, बिना मेकअप हो त्यो त मेरो ड्रेसअप मेकअपै त्यो त मैले केही नगरिकन हामी तीर्थयात्रा गएको।
ड्रेसअप हो मेन भनेको।
आकाश र पातालकै फरक भयो दुईजना श्रीमान श्रीमतीमा राम्रो र नराम्रो भन्ने धेरै कुरा छ क्या गुरु।
ए बुढी राम्रो म चाहिँ नराम्रो, त्यो तपाईँको
होइन,
होइन कमेन्टतिर क्या अब मैले भने होइन।
हेरे कमेन्टतिर त बुढी नै मलाई मन पर्यो ले पनि भन्न आउँछ नि, अब के भन्नु होइन। अब प्रकाश भुजेललाई मन पराउने नि छ नि, छैन र? छैन। प्रकाश भुजेललाई त झन् लाइन छन् लाइन, हामी हेरेको हेरे जस्तै हो जुङ्गा टाढो पारे होइन। उसै त यहाँ बुढीले बसी खान दिएको छैन, अनि फेरि आएर हुन त नराम्रो भने राम्रो, राम्रो भने उल्टो उल्टो अर्थ लाग्नु सक्छ, कोही बात छैन, मै ह्यान्डसम हो मेरो बुढीभन्दा त।
हो
म देखेर ऊ पछि पछि आएछ नि, मै ह्यान्डसम होइन त।
को पछि लाग्यो खासमा?
मै हो पहिला, उहाँ हो त्यसै म हो।
अनि म्युजिक भिडियो चाहिँ खासमा कहाँ गएर सुट भयो हो? अनि तपाईँले त अहिलेसम्म खेल्नु भएको थिएन म्युजिक भिडियो, उहाँलाई त अरू नै जोडी बनाइदिइराख्नु भएको थियो, के छ तपाईँले अलि रिस डाहा लाएर चाहिँ तपाईँ आफै खेल्नु भयो क्या हो?
होइन, यो अहिले होइन त्यो होइन, त्यो कथाले मागेको थियो र एकदमै त्यो हाम्रो बाबुजीमा सर भनेको चाहिँ सेवा फिल्म प्रणालीको उहाँले चाहिँ हामीलाई एकदमै साथ दिने व्यक्तित्व हुनुहुन्छ। उहाँले हुन त त्यो बेलामा मुटुमाथि ढुङ्गा राखेर हाँस्न परेको छ भन्ने एउटा कथा जस्तै हामी त्यो चिसोले सायद म 7 दिन थला पर्थेँ होला होइन। हामीलाई त्यो मुड क्या त्यहाँनिरको त्यो हावाले उहाँलाई उडाएको छ क्या, लगभग 3-4 पाइलासम्म हावाले धकालेर पर पुऱ्याएको छ क्या। त्यो प्रत्येक भिडियोमा हेर्नु होला, त्यो भिडियो रिलिज भएपछि बजारमा त्यो हावाले कपाल ठाडो पारेको देख्दा र त्यो आँखामा आएको त्यो ढुङ्गा माटो उडेर, अब जुमसुमको हावा तपाईँहरूलाई थाहा छ त, जुमसुमको चिसो हावा 12 बजे मान्छे उडाउने ढुङ्गा उडाउँछ भनेपछि त जुमसुम जुमसुम होइन जुमसुम किन हाँस्नु भयो
जुमसुम होला, जुमसुम होइन, जुमसुम हो के भनिदिनुहोस् त तपाईँ।
के भन्यो त? जुमसुम होइन जुमसुम
मलाई थाहा छैन।
मलाई थाहा छैन। जमसम।
जमसम जुमसुङ होला, ठिक छ।
ठिक छ ल तपाईँले।
अब हामीले मिलाएर बुझेका हौँ। मुक्तिनाथ भन्छौँ त्यहाँ माथि, मार्फा भन्छौँ हामी होइन। अब हामीलाई थाहा भएको कुरा चाहिँ त्यही हो होइन। कागबेनी होइन, उडायो है, उसलाई चाहिँ उडायो, मलाई चाहिँ उडाएन।
अनि हावाले उडायो तपाईँलाई?
जस म चाहिँ अनुहार हेर्न नहुने भएको थियो, हाँस्ने मोडै थिएन क्या, जबरजस्तीको हिरो त्यहीँबाट भनेको क्या मैले होइन।
अनि के छ रविन भाउजू उहाँले?
अनि मेहनत चाहिँ बाबुजीमा सरको मेहनत यस्तो खतरा छ कि सेवा फिल्म प्रणालीको, त्यो दुःख सम्झेर त हाम्रो भिडियो नहेरे पनि कसैले नहेरे नि हामीलाई मतलब छैन होइन। हामीले त्यस्तो भिडियो बनाएको छौँ, अहिलेसम्मको ऐतिहासिक म्युजिक भिडियो त्यतिसम्मको दुःख र कष्ट गरेर मान्छेले बनाएको छ जस्तो चाहिँ मलाई लाग्दैन। लगभग त्यो भिडियो बनाउनको लागि हाम्रो 13-14 लाखभन्दा माथि गएको छ पैसा। हामी तीर्थयात्रा लिएर गएका हौँ, हामीले कति 14-15वटा त गाडी लगेको थियौँ होइन। खुवाउँदा ओर्दा हामीले त्यो भिडियो बनाउनको लागि चाहिँ धेरै नै मेहनत र धेरै त्यहाँनिर चाहिँ पैसाहरू चाहिँ हाम्रो चाहिँ भिडियो बनाउनलाई चाहिँ गएको होइन, हामीले चाहिँ तीर्थयात्रा लाने बेलामा चाहिँ त्यत्रो खर्च गरेका छौँ र त्यही तीर्थयात्रामा त्यही सुटिङ भएको कारणले गर्दा त्यो भिडियो चाहिँ मजाले खर्च लाएर हामीले भनेको जस्तो बनाएको छौँ होइन त बुढी।
अनि के छ जुन गुरुले चाहिँ आरिस गरेर चाहिँ खेल्नु भयो भन्ने जुन आरोप छ नि, हो भाउजू के हो भनिदिनुहोस् है।
होइन जस्तो लाग्छ त्यस्तो त।
होइन जस्तो लाग्छ
किन तपाईँलाई हिरो बन्नु मन लागेको छ कि क्या हो सोधेको सुन्दा त एउटा कुरा के भने होइन, अब मेरो इच्छा हो नि, मेरो लगानीमा
तपाईँ अरूसँग नाचे देखेर त्यो भनौँ न देख्न नसकेर चाहिँ आफै नाच्न गएको भन्ने,
त्यो होइन, त्यो कदापि हुन सक्दैन
अरूले गर्ले म अँगालो
उहाँ नै नाच्नु भएको छ,
होइन। मेरो बुढीलाई जसले हिरोनी बनाएर नचाउन लानुहुन्छ लिएर जानुहोस्, तर गलत कार्य, गलत सोच र गलत विचार चाहिँ नराख्नुहोस् होइन।
हाले हुन्छ।
म पनि नाचेको छु नि योभन्दा 3 वर्ष अगाडि कम्मर समाएर दिव्याना ओलीजीसँग चाहिँ आनन्दले ढ्याकच्याक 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 हानिदिएको छु त। त्यो हान्दैमा त्यो हुँदैन होइन, त्यो कथाले मागेर
अनि रिस उठ्दैन कसैले चाहिँ अँगालो मार्दा? अब उहाँको जुठो चाहिँ जुन अस्ति टिकटक बनाउनु भयो नि, त्यो जुठो खाएको हेर्नुभयो पानी क्या?
त्यो जुठो हात हेरेन मैले, त्यो मुखमा चाहिँ थुकिदिएको चाहिँ देखा हो।
पहिला नै बनाएको छ त्यही कन्सेप्ट।
त्यतिसम्मको हदैसम्मको भिडियोहरू चाहिँ बनाउन मिल्दैन भन्ने मेरो सोच हो।
हुँदैन हौ त्यो
अब
कन्सेप्ट, मैले पनि नबनाए हो, तर उहाँको मम्मीले अनि भाइले भनेपछि अनि त्यसो बनाएको।
भाइसँग विचार केही भएको छैन, मलाई त्यसमा आपत्ति गुनासो केही पनि छैन, किनकि उहाँहरूलाई समाजले कुन दृष्टिकोणले हेर्छ, कुन पाराले हेर्छ, उहाँहरू आफूले गरेको
भनेपछि गुरुको चाहिँ आपत्ति छ यसमा।
तर मेन भनेको आफ्नो बुढाले नराम्रो भनेपछि मात्रै भन्ने हो मान्छे नराम्रो।
कार्यबाट आफ्नो कार्यले आफ्नो म नराम्रो सोच्दिनँ, अरूले हेर्ने दृष्टिकोणलाई म बदल्न नि सक्दिनँ, भन्न नि सक्दिनँ क्या। म भनेको खुल्ला पात्र हुँ, उहाँहरूलाई समाजले आफै मूल्याङ्कन गर्ने कुरा हो। त्यो मूल्याङ्कन गर्ने कुरामा म अगाडि सरेर बोल्नु राम्रो पनि होइन र कसैको जिन्दगीमा बाधा र अफसोस बनाएर अरूलाई नराम्रो बनेर आफू राम्रो बन्नु त्यो पनि राम्रो होइन।
अनि के छ तपाईँलाई चाहिँ रिस उठ्छ कि उठ्दैन त म्युजिक भिडियोमा कसैले अँगालो मार्दा, कुनै भिडियोमा अलिकति हुन्छ नि त, अब बोल्ड भएर खेल्न पर्ने हुन्छ होला,
अब मलाई चाहिँ के लाग्छ भने त्यो अलिकति हट एन्ड यो के भन्दो रहेछ, त्यो के भन्छ त्यो अलिकति हट प्रवृत्तिको
उहाँले भनिदिनुहुन्छ।
उहाँले भन्नुभयो त बोल्ड सिनहरू
चाहिँ त्यो त्यस्तो चाहिँ अलिकति त्यो सिनहरू चाहिँ अलिकति मलाई नरमाइलो लाग्ने हो। त्यो यसो छोइछ यसो हो हो भनेर नाच्नु छेउमा त्यो मतलब भएको कुरा होइन। अब कथाले मागेपछि छुन नि पर्ने हुन्छ, त गलत ठाउँतिर चाहिँ हात नपुगोस् भन्ने कुरा हो।
अनि तपाईँलाई चाहिँ अप्ठ्यारो लाग्दैन कसैले टच गर्दा ओर्दा?
लाग्दैन मलाई त, लाग्दैन।
जा टच गर्दैन उनी अनि
होइन मतलब भिडियो होइन कि भिडियोमा बनाउने त्यो जब यति समाउनु हात समाउनु भनेको यता यहाँ समाउनु भने ठिक हो।
मुखमा चुप्पा खानु पनि
छ्या, हे भगवान्, कहाँ आएको रहेछ त नि
त्यो त हुन्छ नि त है, जे नर्मल किससम्म भयो।
यस्तो हुन्छ। क्यामेराले यसो गर्दो रहेछ क्या, यो भयो अब यसो गरेपछि यतापछि टाउको ल्याएपछि चाहिँ टङ्किस खाएको जस्तै देख्दो रहेछ। अनि वास्तविकमा टङ्किस खाएको होइन, त्यो मेरो भिडियोमा पनि हालेको छ क्या, कालो चस्मा लाउने बजार के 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 अरे गीतको मेलातिर धाउने ओइ मैच्याङ ओइ मैच्याङ भन्ने गीतमा पनि त्यहाँ हाम्रो सरले चाहिँ यसरी टाउको यतापट्टि लानुहोस् त भने यतापट्टि लगो त लास्टमा त किस खाएको जस्तो बनाइदिएको छ त्यहाँ।
मेलातिर त हुने।
तपाईँले नि साँच्ची नै खानुभयो होला त।
होइन साँच्ची खा हो त बुढी, होइन है, होइन त्यो यस्तो हुँदो रहेछ। मैले चाहिँ दङ्ग परेँ, क्यामेराको पछाडि लुक्स यसरी ल्याएपछि चाहिँ दुईजनाले चाहिँ टङ्किस खाएको जस्तो देख्दो रहेछ। अनि मलाई त डर लाग्यो, अब कोही मान्छेहरू मसँग आएर अब पछाडिबाट खिचेर अगाडि झाँक्रीले त टङ्किस खान्छ भन्ने होला भनेर अलिक क्यामेरा खिच्ने बेला नि विचार गर्नुपर्ने भएको छ।
ए भनेपछि निकै गाह्रो पर्यो। अनि के छ तामाङको छोरी चाहिँ जुन तपाईँको त्यो सामाजिक सञ्जालतिर आइरहेको थियो क्या अहिले पछिल्लो समय, तामाङै हुन्छ भने
भने अचम्म म चाहिँ के भन्छु भने तामाङको छोरी मैले बिहे गरेको, म पनि एउटा तामाङको रगत भएको मान्छे हुँ। मेरी आमाको आमा तामाङ, मेरो आमाको आमा बाउ न्यावार, अनि मेरो बाउको बाउ सिरल खत्री, अनि मेरो बाउको बाउ होइन भनौँ न ठकुरी। अब कस्तो कस्तो पाराले आएको।
तपाईँ त ठिमा पो हुनुहुँदो रहेछ।
अनि मेरो बाउ भुजेल, अनि आमा न्यावार, अनि रगतको नि छ, तामाङको पनि छ, छेत्री बाहुनको सबैको रगत छ। अब मेरी आमा सुकुमाया श्रेष्ठ पहिला क्या, या सुन्नु न, ए तपाईँ यही कुरामा नजोडिनु न, एकछिन बस्नु, मेरो कुरा त सुन्नु पऱ्यो नि।
श्रेष्ठ हो नि त उहाँ त, कहाँ तामाङसँग जोडेर हुन्छ त?
सुकुमाया श्रेष्ठ मेरी आमा, अनि मेरो बाउले ल्यायो, अहिले सुकुमाया भुजेल छ।
हेर्नु न,
मेरो आमा सुकुमाया श्रेष्ठ भुजेल भन्ने हुँदैन, पहिलो नाम लमिन तामाङ अनि लास्टमा भुजेलको थर चाहिँ जोडिन पर्छ, जो पर्छ।
हो त्यो चाहिँ हुन्छ त, अनि तामाङ हट्दैन।
अनि वास्तविकमा तामाङ हट्दैन होइन, मेरो कुरा हो, हटाउने नहटाउने भन्ने कुरा हो।
कहाँ तपाईँको मेरो कुरा हो, मेरो कुरा हो।
अब मलाई
कहाँ श्रेष्ठ र तामाङको उयो गरेर हुन्छ त?
अनि
श्रेष्ठ भनेको छुट्टै हुन्छ, तामाङ भनेको छुट्टै हुन्छ नि हौ।
ए भगवान, एउटा कुरा याद गर बुढी, यो संसारमा म दुईटा मात्र जात र दुईटा मात्र थर चिन्छु, एउटा महिला र पुरुष, एउटा केटा र केटी, होइन?
हो।
यी दुईटा मात्र छन् कि जात कुनै छैनन्। तिमी ठुलो जात, म सानो जात।
मैले संस्कृतिको कुरा गरेको के कुनै जातपातलाई चाहिँ नराम्रो भने होइन।
यदि तिमी ठुलो जात हो, या सुन न, तिमी यदि ठुलो जात भइदिएको भए तिम्रो यहाँनिर सिङ पलाउनु पर्छ, यहाँनिर दारी पलाउनु पर्छ, यस्तो परे दारा आउनु पर्छ क्या अलि ठुलो जातको। अनि सानो जातको चाहिँ अलिकति सानो पुड्को हुनुपर्छ कि। अब सबैजना एउटै छ, नाक पनि छ, मुख पनि छ, तिम्रो पनि छ, मेरो पनि छ, अलिकति तिम्रो र मेरो एक चिज मात्र फरक छ, होइन?
नचाहिँदो कुरामै जिद्दी हुनुपर्ने के, नचाहिँदो कुरामा नि होइन।
फेरि ल
हाम्रो आफ्नो तामाङको रीतिरिवाज परम्परालाई मैले हो भन्न नपाउनु त, भएको कुरालाई भएको
अनि के हो त खासमा यो तामाङको
तामाङ हुन, ए सुन न, तामाङ हुनमा गर्व छ हो।
नै हो के।
आज तामाङले देश खाएको छ, आज तामाङले फिल्म क्षेत्रमा नाम कमाएको छ, आज नेता मन्त्रीमा नाम कमाएको छ, आज शिक्षित भएर तामाङ जाति त अगाडि बढेको हामीले देखिरहेको छौँ। तर पनि अहिले तामाङले तामाङलाई सकाउनको लागि पछाडि परेको छ, तामाङले तामाङलाई सकाउनको लागि।
तपाईँलाई नि गाली गरे नि।
तामाङको छोरो आज गृहमन्त्री बन्यो, तामाङको छोरो हिजोको दिनमा प्रधानमन्त्री बन्यो, होइन? हिजोको दिनमा अब तामाङको छोरोले आज यो लोड सेडिङ मुक्त देश बनायो कुलमान घिसिङ जस्तो व्यक्तिले। पासाङ लामु हिमाल चढेर चाहिँ नाम कीर्तिमान नाम राखे, होइन? तामाङ गीतमा, होइन, एल्बममा पहिलोचोटि गीत ल्याउने के चन्द्रमान कि के भन्ने उहाँहरूले त्यसरी गीत बनाउनु भयो। आज तामाङले हिजोभन्दा आज राम्रो गर्दै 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 गएको छ। हो, तामाङ जातिलाई मान्न पर्छ।
मैले तामाङ ठुलो राम्रो गरेको भन्न खोजेँ होइन कि, मैले आफ्नो रीतिरिवाजको कुरा गरे हो।
तामाङ राजा पनि, तामाङ पनि राजा थिए, तामाङले पनि देश चलाएको थिए। तर मेरो बुढीले खालि पनि मलाई चाहिँ हेप्या हेपे गर्ছি बा, अनि म भुजेलले ल्याएको तिमी भुजेलै हुन्छ है भने होइन, म तामाङ हुन्छु भन्छ।
किन हेप्या त? मैले कहिले हेप्यो हौ? मैले हेपेको छैन।
ए भगवान्, तामाङ हुन्छु भन्छ। तामाङ माइती तामाङ हुनको लागि तामाङसँगै पहिला जानुपर्छ अनि तामाङ होइन्छ।
तामाङ त हुन्छु नि म। हुँदैन त्यस्तो। हाम्रो भनेको हाम्रो छुट्टै हुन्छ के।
भुजेलसँग त भुजेल भइन्छ,
हाम्रो म मरेको बेलामा तपाईँले अरू जातको जसरी सपक लिएर तपाईँले मात्रै लगेर लास जलाउनु मिल्छ होइन अरू जातको, तर हाम्रो जातको मिल्दैन।
त्यो मिल्दैन, त्यो पनि हाम्रो कसैको जातको मिल्दैन।
हाम्रो त तामाङको छोरीको मेरो अस्ति मेरो माइतीलाई बुझाएपछि त्यसपछि मात्रै मेरो लास लगेर जलाउनु मिल्छ, तपाईँलाई थाहा छ?
तिमीले भनेको कुरा ए तेरि कहाँ ल ए ल ए सुन न त, सुन ल, ए भगवान्,
त्यस्तो हुन्छ। हाम्रो कन्यादान हुँदैन, हामी तामाङ चेलीहरूको कन्यादान हुँदैन, यति कुरा याद राख्नु।
ल एकछिन कुरा ए ए
त्यही कारणले चाहिँ हाम्रो तामाङ छोरी चेलीको थर फेर्दैन। लमिन तामाङ, तामाङ हट्दै हुँदैन त्यो अरू जातको होइन।
ए परमेश्वर, एकछिन मलाई बोल्न दिनु न, मलाई बोल्न ए मेरो हात समाउन पाइँदैन, यहाँ अब हेला भयो है।
ल कुनै तपाईँले सोभिता भुजेल बिहे गरेर या ए ल या होइन होइन सोभिता छेत्री बिहे गरे तपाईँले होइन, तपाईँको सोभिताको छेत्री हटेर सिधै सोभिता भुजेल हुन्छ, तर हामी तामाङको लमिन तामाङ भुजेल हुन्छ।
ए भगवान्, म टाउको ठोकेर मर्छु।
यति कुरा बुझ्नु कि
यहाँ सुन, यहाँ सुन, तिमीले भन्यौ नि तामाङको चेलीबेटी मऱ्यो भने चाहिँ माइती नबोलाइकन संस्कार, बाहुन छेत्रीको पनि त्यही छ क्या, माइती नबोलाइकन कसैको पनि लास उठ्दैन, कसैको पनि लास उठ्दैन।
किन भन्नु त? हाम्रो अस्ति बुझाउनु पर्छ के।
तिमीले गलत कुरा सन्देश नफैलाइदेऊ न, सबैमा सन्देश फैलाइदेऊ।
एहो
बिना माइती कसैले जलाउन पाइँदैन। आफ्नो चेलीबेटी कसरी मैले छोड्छु, मेरो चेलीबेटी मऱ्यो भने है त्यो कसले लर जला भने के अरे मऱ्यो मेरो दिदी बहिनी, हँ खबरदार मारिदिन्छु।
हाम्रो रीतिरिवाजको कुरा गराएको के, तपाईँको जिद्दीपनाको कुरा गराएन।
अब
यो बुढा त जहिले ठुल्ठुलो बढी बढी कुरा मात्रै गर्छ, त्यही भएर गाली खानुपर्छ के।
के
तपाईँको मुखले गर्दा दुःख पाउँछ जहिले पनि। नचाहिँदो कुरामा नि जिद्दी हुनुपर्छ।
तपाईँ कति राम्रो नि, तपाईँले बोले चाहिँ सबै सत्य।
अनि तपाईँ बोलेपछि अब म सुनेर बस्ने कुरा भएन, बोल्नै पर्यो।
अब यो झगडा गर्ने कुरा नगरौँ, एकछिन मिलेर जाउँ होइन। एउटा कुरा म भन्छु कि तिमीलाई, सबैभन्दा यो संसारमा सबैभन्दा यो ज्ञानी र बुझ्ने मान्छे को होला संसारको?
अब मै हो तपाईँको लागि त। मैले जतिको कहिले सहले तपाईँलाई, मैले जतिको कहिले बुझ्ला, माया पनि मैले जतिको कसले गरेर कहाँ देखाएर हुन्छ त यहाँ के।
ए माया पनि ल देखाउ त माया, आज यो यो पर्दा अगाडि देखाइदेऊ माया। ल
अनि के पर्दा अगाडि के देखाउनु त माया कसरी?
कहाँ छ मेरो माया, ल देखाइदेऊ न तिमीले।
तपाईँले भन्नु न गर्छ कि गर्दैन, ल यहाँ भन्नु त,
मेरो लागि के गर्न सक्छौ?
जे पनि गर्नु सक्छु नि।
ल यहाँ छुरी लिएर हात काटिदेऊ त। हल्का रमाइलो, हल्का रमाइलो।
भनेपछि कहिलेकाहीँ रमाइलो कुरा पनि हुँदो रहेछ, सधैँ झगडा त हुने होइन रहेछ है।
होइन यस्तो छ, मेरो बुढी अलिकति नबुझिया भनौँ या बुझेर नि बुझ पेलाएको भनौँ होइन, उसलाई बेला बेलामा माता चढ्छ जस्तो लाग्छ, बेला बेलामा रिसाउँछ, बेला बेलामा खुसी हुन्छ।
बोक्सी चढ्छ रे मलाई त
मलाई त
होइन, त्यो अहिले मलाई कमेन्ट भयो मलाई बोक्सी रे, उहाँ झाँक्री रे, अनि त्यो पवन भाइ चाहिँ वीर मसान रे, त्यो त भन्छ।
बिचरा त्यो होइन, त्यो भाइलाई म त्यसो
वीर मसान हो,
अनि फेरि अस्ति तपाईँले खोलामा पूजा गरेको सबैजनाले त्यो भाइलाई पूजा गरेको रे भनेर त्यो टेन्सन लिएर मन लगाइरहेको रहेछ।
झाँक्री गएर मसान पस्यो भने अरे,
होइन, मैले झाँक्रीको घरमा मसान जिन्दगी लाइफमा पर्दैन।
झाँक्रीको घरमा क्या मसान पस्यो अरे।
झाँक्रीले चाहिँ चाह्यो भने पसाउँछ फेरि, यो कुरा ढोकाउनु। अनि हाम्रो गीत चाहिँ आउँदैछ है, सबैजनाले सेवा फिल्मबाट यही 11 गते, वैशाख 11 गते, त्यो दिन के बार पर्छ? आइतबार कि बिहिबार?
बिहिबार
बिहिबार पर्छ। तपाईँहरू सबैजनाले प्लिज माया गरिदिनु होला, हाम्रो गीत आउँदैछ बजारमा सर्वत्र।
भनेपछि गुरुलाई चाहिँ चित्त दुखाइ जस्तो छ है पवनसँग नाम जोड्दै गर्दा, के हो भाउजू?
तपाईँ किन उचालिरह, तपाईँ नचाहिएको कुरा नगर्नु न पत्रकारज्यू, खालि त्यही एउटा कुरालाई न्याङ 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 न्याङ, मलाई छैन चित्त दुख्यो भन्छु, उहाँ चित्त दुख्यो, तपाईँलाई चाहिँ डाँड लाग्यो क्या हो?
हो कि होइन? उहाँले भन्नु पऱ्यो नि त्यहाँ।
छैन, उहाँले यस्तै क्यामेराको अगाडि चाहिँ चाप्पाचुप्पा गऱ्यो, हाँसमायो, त्यही भएर ढा भयो, त्यही भएर जबरजस्तीको हिरो बन्यो भन्नुभएको थियो। तर क्यामेराको अगाडि त्यही एकचोटि भने मात्रै हो, तर रियल लाइफमा उहाँले एकचोटि पनि भन्नुभएको छैन किन बनायो, नजाऊ नबनाऊ भनेर अहिलेसम्म भन्नुभएको छैन। Because
मलाई भन्न मन लाग्दैन, उहाँको मनको कुरा उहाँलाई नै थाहा छ। र मैले यदि मेरो परिवारको खुसीलाई मैले रोक्न खोजेँ भने उहाँको चाहिँ जिन्दगी अन्धकार हुन सक्छ।
राम्रो बानी के हो भनिदिनुहोस् त आज गुरु, उहाँको राम्रो बानी
हजुर, राम्रो बानी मलाई यो मान्छेको कस्तो लाग्छ, यो मान्छे मेरो बुढी चाहिँ कस्तो छ भने
यो मान्छे मेरो बुढी भन्ने, यो मान्छे नै
एउटा पनि छैन क्या हो, अहिलेसम्म अकमकाइरहनु भएको।
बढी बढी अर्काको कुरा काट्ने क्या,
राम्रो बानी चाहिँ त्यो हो। कुरा मैले काट्दैन ल,
अर्का
राम्रो बानी चाहिँ त्यो।
म त्यो अरूको कुरा काट्नेमा पर्दै पर्दिनँ।
फलानालाई ए अर्कालाई भेट किन गइस्, किन गएको, किन बोलेको, किन चाहिँ ल्याएको त्यो मान्छेको छेउमा गा, किन सँगै बसेर खा, किन फोटो खिच्या, त्यो चाहिँ मलाई बुढीको
हो त्यो त भन्ने हो नि, त्यो त माया हो नि एकतर्फी हो कि होइन त? होइन हो, मलाई मन पर्दैन त अब भन्नु पऱ्यो नि।
अनि राम्रो बानी भन्नु न, राम्रो एउटा पनि छैन क्या, पहिले नराम्रो भन्नु हो।
हजुर राम्रो बानी भनेको ऊ घरमा आउँदाखेरि मसँग बोल्दै नबोल्ने, अनि गए एकछिन न
तपाईँलाई एज अ प्यारेन्ट्स जसरी मैले होइन गाइड गर्छु कि गर्दिनँ, यो गर्नु
होइन यता
उसको
त्यो गर्नु भनेर भन्छु कि भन्दिनँ,
पालो अनि तपाईँको आउँछ, तपाईँको आउँछ
उसको उसको एकछिन न मलाई मेरो पालो छ क्या,
त्यो भन्नु न होइन। भन्छ मान्छेहरूले भन्छ आफूभन्दा ठुलोसँग बिहे गरेपछि आमा बाउले जसरी गाइड गर्छ, माया गर्छ होइन, केयर गर्छ भन्छ, तर यी सम्झिने त
एकछिन। अनि के गर्छु थाहा छ, ए उसको भनिदिन्छ भनेर मलाई बोल्नै दिन्न।
मैले उल्टो सम्झाउनु पर्छ उहाँलाई, मैले उल्टो बुझाउनु पर्छ। ल बोल्नु न, ल बोल्नु ल,
पोल खोल्ला हान्ने डर।
अनि अर्को उसको नराम्रो राम्रो बानी भनेको के लाग्छ भने म टुई टुई थकाइ लाएर काम गरेर आउँछु, अनि भात सात पकाएको हुन्न होइन, भात खाइस् भने त खाएको छैन, हिँड्न त खान्छ भने म खान्न, तपाईँ आफै खानु भन्छ। अनि सुत्न गयो भने उता पल्लो तपाईँको रुममा सुत्न जानु, यता पनि सुत्न पाइँदैन है भन्छ।
भनेपछि यो राम्रो बानी कि नराम्रो त अब?
यो चाहिँ राम्रो
अब के भनौँ न, अब कस्तो होला त, बुढा रुममा जाँदाखेरि उता जानु भन्छ, मेरो पालो म पनि मजाले मेरो रुममा आएर म पनि आउने दिन्न, मेरो चुपको लाएर सुत्दिन्छु, ऊ उता चाहिँ।
त्यसो भाउजूले अन्याय गर्नुभयो क्या अब यो कुरामा चाहिँ?
अन्याय भन्दा नि अब के भन्नु त,
उहाँको चाहिँ राम्रो बानी
उहाँको राम्रो बानी त्यही हो, घरभित्र त त्यसै हो, मलाई राम्रो बानी केही पनि लाग्दैन। त्यो घर बाहिर चाहिँ अब दिनदुखी गरिबहरूको होइन दुःख हेर्न नसक्दा सबैजनालाई सहयोग गर्दा आफूले कमायो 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 कमाएको त्यो सबै दिनदुखीलाई बाँडेरै सक्नुहुन्छ होइन, कसैको दुःख हेर्नै सक्नुहुन्न। अब त्यही बानी चाहिँ राम्रो लाग्छ, आफ्नो काम कार्यमा अब लागिरहनुपर्छ।
त्यति हो एउटा राम्रो बानी।
बाहिरको चाहिँ हेर्दाखेरि त्यही राम्रो हो।
अनि माया गर्नुहुन्न, केयरिङ गर्नुहुन्न?
छैन, गर्दैन। माया गर्छु त भन्नुहुन्छ तर त्यो मुखले मात्रै।
राति 12-1 बजी उठाएर भात कसले खुवाएको त नि
त्यो भन्ने जबरजस्ती रिसाएको बेलामा जसले पनि खुवाइहाल्छ नि होइन, झगडा परेको
हो? अनि तिमीलाई
त्यो पनि त एउटा केयरिङ हो त।
बेलामा,
टेन्सन हुँदाखेरि घरै छोडेर जाँदा अनि तिमीलाई चाहिँ महँगो होटलमा लगेर टक्क बुक गरेर राखिदिने, त्यो चाहिँ माया
त्यो बेला चाहिने भनेको खासमा रियल भनेको आफ्नो बुढाको साथ र सपोर्ट चाहिने होइन। त्यतिखेर आफूलाई कति धेरै तनाव भइरहेको बेलामा उसले आएर अँगालो मारेर होइन यस्तो उस्तो भनेर सम्झायो भने त हामीलाई कस्तो राम्रो लाग्छ होला होइन। नसकेर घरभित्र बस्नै नसकेर उनीहरूको अगाडि बस्नै नसकेको कारणले चाहिँ होटेलतिर एकान्ततिर गएर बस्छु भन्छु कि म त्यो बेला चाहिँ। मलाई त मेरो फ्यामिलीले होइन मलाई कति धेरै गाह्रो भएको बेला पनि उहाँले एकचोटि अँगालो मारेर यस्तो यस्तो उस्तो उस्तो भनेर मात्रै अलिकति सम्झाइदियो भने त्यो नै मेरो लागि लाख हुन्छ कि। तर
तर मान्छे अब हो अलिअलि कमी कमजोरी त्यो के छ स्वीकार्नुहुन्छ?
स्वीकारेकै छु, अब स्वीकारेकै छु, स्वीकारिहाल्छु नि।
बोल्दा बोल्दै रुनुभयो त गुरु है, भनेपछि एकदम भावुक हुनुभयो।
है, म त अचम्म लाग्यो।
ठिक छ।
अब मैले अङ्कमालै नहाले अरे, मैले माया नगरे अरे, यस्तो कुरा पनि लाजे मर्दो कुरा हो। मैले एनी how any everything होइन, उसलाई जहिले पनि चुप्प खाएर अङ्कमाल हालिदिइरहेको छु। अब नहाल भन्न खोज्या हो, यो कुरा लाजे मर्दो कुरा हो होइन।
यो कुरा कसरी खुलाउने है?
म त खुल्ला पात्र, मलाई कोहीसँग पनि मलाई यो लिनु छैन दिनु छैन, मलाई लाज पनि लाग्दैन होइन। अब मैले बढाइ जस्तो माया गर्ने चाहिँ बुढीलाई मैले नै होला जायज, गालामा चाहिँ चुप्पा खाइदिने।
मैले सोचे जस्तो माया त पाउँदै पाएको छैन मैले त।
कस्तो माया खोज्या त्यो त मलाई नि थाहा नै छैन, त्यो सिकाउनु पऱ्यो कि होइन। अब घर परिवारमा दिनकै बुढी भनेर गालामा मोही खाएर गाला चाटेर मात्र बसेर हुँदैन, काम गर्न पऱ्यो होइन, दुःख गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो।
के चाहिँ हुन पर्यो त तपाईँलाई ठ्याक्कै?
कस्तो हुनु पऱ्यो त ठ्याक्क भनिदेऊ न त नि तिमीले।